नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्र, राजनीतिक मुद्दा र आर्थिक मुद्दा लगायत समसामयिक स्थानीय सरकारका कुराहरूमा हामीले कुरा गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ बाँकेका निर्वाचन कार्यालयका प्रमुख खुम प्रसाद सुवेदीजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
अनि के हुँदैछ बाँकेमा? उपनिर्वाचनको प्रक्रिया सुरु भइसकेछ, निर्वाचनको चालमेल चहल पहल सुरु छ र आचार संहिता कतिको पालना भइरहेछ त?
बाँके जिल्लामा कोहलपुर नगरपालिकाको वडा नम्बर 6 को वडा अध्यक्ष पद रिक्त भएको कारणले गर्दा यही 76 साल मङ्सिर 14 गते हुने उपनिर्वाचन हुने गरेर सरकारले तोकेको छ। त्यसमा अब राजनीतिक दलहरूले अब आफूले पालना गर्नुपर्ने आचार संहिताको कुराहरू कसरी पालना गर्ने, के गर्ने
आचार संहिताहरू उल्लङ्घन भएको कतै पाउनु भएको छ र तपाईँले?
भन्ने आचार संहिता उल्लङ्घन
कतिको अनुगमन तपाईँहरूको तर्फबाट भइरहेछ? हेर्ने दृष्टिकोणहरू, निर्वाचन कार्यालय हेर्ने कामहरू कतिको गरिरहेछ?
आचार संहिता उल्लङ्घन भएको भनेर त्यसरी उल्लङ्घन भएको जानकारी हामी कहाँ आएको छैन। र हामीले अस्ति योभन्दा अगाडि 25 गतेको दिन निर्वाचन अधिकृतको कार्यालय कोहलपुरमा मुख्य निर्वाचन अधिकृत खडानन्द तिवारी, प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला निर्वाचन व्यवस्थापन समितिको बैठकमा राजनीतिक दलहरूको उपस्थितिमा आचार संहिताको विषयमा सबै जानकारी गराइएको हो र उहाँहरूले केही आचार संहिता उल्लङ्घन गर्न सक्ने सम्भावनालाई अलिकति रोक्न सकिन्छ कि भनेर आचार संहितामा भएका सबै प्रावधानहरू उहाँहरूलाई पढेर सबै जानकारी गराइसकिएको छ। र उहाँहरूले एक दुई ठाउँमा बिजुलीको पोलहरूमा झन्डाहरू टाँग्ने काम गर्नुभएको देखिएको हुनाले उहाँहरूलाई त्यो बेला नै त्यो झन्डा हटाउनको लागि गरिएको छ। र आचार संहिता अब केन्द्रमा पनि सबै राजनीतिक दलहरूको उपस्थितिमा भर्खरै
अनि चुनावी एजेन्डाहरूको बारेमा दलहरूले तछाड मछाड गरिरहेको बेला राष्ट्रिय नेताहरू पनि समेत चुनावको प्रचारमा देखिएको छ।
हजुर
त्यो के हो? त्यो आचार संहिताभित्र पर्छ कि पर्दैन?
राष्ट्रिय नेता भनेर अब जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिहरू आएर अनि चुनाव प्रचार प्रसार गर्ने, जस्तो प्रधानमन्त्री मन्त्रीहरू आएर चुनाव प्रचार प्रसार गर्ने भयो भनेपछि त्यो चाहिँ आचार संहिता उल्लङ्घन हुन्छ।
चुनावी प्रचारमा आएको देखिन्छ,
राजनीतिक व्यक्तित्व भनेको राजनीतिक दलको नेतृत्वहरू आउँदाखेरि त्यसरी आचार संहिता उल्लङ्घन भएको भनेर त भन्न मिलेन।
मन्त्रीहरू पनि कतै कतै देखिरहेछन्, सरकारका प्रदेशका मन्त्रीहरू चाहिँ चुनावी दौडाहरूमा देखिन्छन्।
होइन, उनीहरू आएर त्यस्तो उनीहरू आएर त्यस्तो कार्यक्रम गर्दाखेरि अब गरिरहेको भनेर हाम्रो नजरमा त्यस्तो जानकारी प्राप्त भएको छैन।
अनि आचार संहिता पालना भइरहेछ त?
आचार संहिता त पालना भएको छ नै भन्नुपर्छ। अब अहिलेसम्म त्यस्तो खालको गतिविधिहरू आचार संहिताले नेगेटिभ असर पार्ने र द्वन्द्व निम्त्याउन सक्ने भएकै कारणले त्यो आचार संहिता व्यवस्था गरेको हो। द्वन्द्वलाई कम गर्ने भन्ने उद्देश्यले तयार गरेको चिज हो र त्यो द्वन्द्व अहिले यसरी त्यो कोहलपुर वडा नम्बर 6 मा त्यस्तो द्वन्द्व भएको त्यस्तो खालको जानकारी पनि आएको छैन र आचार संहिता उल्लङ्घन भएको भन्ने खालको त्यस्तो जानकारी पनि आएको छैन।
अनि चुनावको अब चुनाव लागिसकेछ, अब नेता कार्यकर्तालाई त लागिसक्यो, जनतालाई पनि लागिसक्यो, तपाईँहरूलाई पनि लागिसक्यो होला।
हजुर हजुर।
अब चुनावी एउटा चाहिँ वातावरण कस्तो छ, मतलब त्यसको सुरक्षाको दृष्टिकोणले र वातावरण कस्तो छ चुनावको? निर्वाचन आयोगले हरेक कुराको मोनिटरिङ गर्छ।
यसमा के छ भने अब यही अस्ति कार्तिक 27 गतेदेखि उम्मेदवारको मनोनयन दर्ता भएको छ। हुँदा हुँदा आजको मितिसम्म आइपुग्दा उम्मेदवारको अन्तिम नामावलीसम्म पुगेको छ। आज 30 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएको छ। उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने हुँदा वडा नम्बर 6 को वडा अध्यक्ष पदका लागि 5वटा पार्टीबाट उम्मेदवारी दर्ता भएको छ। त्यो मध्ये दिपा लक्ष्मी हमाल भन्ने नेपाल मजदुर किसान पार्टीबाट, रामशरण थारू नेकपाबाट, श्रीकृष्ण थारू नेपाली काङ्ग्रेसबाट, अनि श्रीधर सुवेदी राप्रपाबाट र अनि अन्तिममा एकजना सुभाखर पोखरेल समाजवादी पार्टीबाट। यसरी 5जनाले उम्मेदवारी दिनुभएको छ भने राजनीतिक को चुनावी माहौल तयार भइसकेको छ र त्यताबाट त्यो भयो भनेपछि अब केन्द्रबाट प्राप्त हुने निर्वाचन सामग्रीहरू पनि हामी कहाँ प्राप्त भइसकेको छ लगभग लगभग। अब मतपत्र मात्र आउनु बाँकी छ। मतपत्र भनेको उम्मेदवारको चिन्ह प्राप्त भइसकेपछि कतिवटा चिन्ह भएको मतपत्र तयार गर्ने भन्ने स्पष्ट हुने भएको हुनाले अहिले मतपत्र प्राप्त हुने भन्ने हुँदैन। अब भोलि निर्वाचन चिन्ह तयार भइसकेपछि मतपत्र छपाईको कार्य सुरु हुन्छ। त्यस पछाडि मतपत्र पनि प्राप्त होला र अनि मतदाता शिक्षाको कुरो पनि छ। मतदाता शिक्षा अब मङ्सिरको 5 गतेदेखि सञ्चालन गर्ने र एउटा मतदान केन्द्रमा एकजना खटाउने र अब हाम्रो चाहिँ मतदान केन्द्र दुईवटा र मतदान स्थल एउटा भनेपछि एकै ठाउँमा दुईवटा केन्द्र भएको नाताले दुईवटा स्वयंसेवकहरू मतदाता शिक्षा कार्यकर्ता भनेर भन्छ, उहाँहरूलाई खटाएर त्यहाँ मतदाताहरूलाई शिक्षा दिने र कसरी भोट हाल्ने, कसो गर्दा बदर हुन्छ, त्यस्ता आवश्यक जानकारीहरू निर्वाचन सङ्घको जानकारीहरू उहाँहरूले उपलब्ध गराउनुहुन्छ। अनि त्यतातिर मतदाता शिक्षाको कुराहरू त्यसरी क्लियर भयो। अनि निर्वाचनको तयारीको विषयमा उम्मेदवारी दर्ताको कुराहरू क्लियर भयो। अनि अब सबै हिसाबले निर्वाचन सामग्रीहरू पनि तयार भइसकेको हुनाले सबै तयारी लगभग लगभग हामीहरूले अहिलेको समयसम्म जति तयारी गरिसक्नुपर्ने सबै तयारी गरिसकेका छौँ।
बाँकेको एउटै ठाउँमा मात्र उपनिर्वाचन भइरहेछ, जुन चाहिँ कोलपुर वार्ड नम्बर 6 भनिन्छ।
हजुर
त्यहाँ चाहिँ चुनावको माहौल र मोनिटरिङ र निर्वाचन आचार संहिता कतिको पालना भइरहेछ र त्यसको प्रक्रिया के के हो त?
हजुर हजुर। निर्वाचन आचार छ
जस्तो उपचुनाव अहिले त पहिला समग्र रूपमा पुरै चुनावमा तपाईँहरूलाई धेरै गाह्रो हुन्थ्यो त्यो मोनिटरिङ गर्न।
होइन अनि
अहिले त उपचुनावमा चाहिँ जम्मा जम्मी एउटै चाहिँ वडामा चुनाव भइरहेछ बाँकेको।
यस्तो हजुर। अनि हामीहरूले त्यहाँ 2-3 पटक अनुगमन गरी पनि सकेका छौँ। र त्यहाँ खासै त्यस्तो अब सबै समयमा हाम्रो उपस्थिति रहन्छ भन्ने त हुँदैन, कुनै समयमा हाम्रो अनुपस्थित पनि रहन सक्छ। तर जति समयमा हामीहरू त्यहाँ उपस्थित भएका छौँ त्यस्तो खालको गतिविधिहरू, त्यस्तो नराम्रो गतिविधिहरू देखिएको छैन भनेपछि
अनि तपाईँहरूको त्यो यो चुनाव यो निर्वाचन शिक्षा जुन चाहिँ छ त्यो कति स्वयंसेवकहरू र कहाँ कता कता केन्द्रित जुन भन्नुभएको छ वडाहरू केन्द्रित भएको छ,
हजुर होइन वडा नम्बर 6 लाई नै लक्षित गर्ने हो। वडा नम्बर 6 भित्र नै दुईवटा स्वयंसेवकहरू परिचालित हुन्छ र उनीहरूले नै त्यो वडा नम्बर 6 मा सबै ठाउँमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्छ।
त्यो प्रभाव मतलब तपाईँहरूको उपस्थिति चाहिँ छ त्यहाँ उपस्थिति?
हाम्रो उपस्थिति अहिले होइन, मङ्सिरको 5 गतेदेखि मात्र मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुन्छ। त्यहाँ हाम्रो आयोगले जारी गरेको नमुना मतपत्र जहाँ पार्टीका आधिकारिक चिन्हहरू हुँदैनन्, त्यो बाहेकको अर्को नयाँ मतपत्र जसले त्यहाँ जाँदाखेरि कुनै पार्टीको सङ्केत नगरिकन खालि बदर नगर्ने पक्षलाई मात्रै ध्यान दिएर मतपत्रहरूमा बदर नहोस्, जनताले दिएको मताधिकार सुनिश्चित होस् र मत खेर नजाओस् भन्ने लक्ष्यलाई आत्मसात गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुन्छ।
अनि के भन्न चाहनुहुन्छ मतदाताहरूलाई र राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई निर्वाचन कार्यालयको तर्फबाट?
निर्वाचन कार्यालयको तर्फबाट भन्दाखेरि आचार संहिता निर्वाचन आचार संहिता 2072 मा भएका सम्पूर्ण प्रावधानहरू सुरुमा जारी गर्ने समयमै पनि राजनीतिक दलहरूको सहमतिबाट जारी गरिएको हो र अहिले पछिल्लो समयमा पनि सबै राजनीतिक दलका प्रमुख नेताहरूको उपस्थितिमा आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता केन्द्रमा पनि जाहेर भएको छ र अस्ति हामीले 25 गतेको बैठकको क्रममा पनि सबै राजनीतिक दलहरूलाई अब केन्द्रमा यसरी जारी भएको छ, तपाईहरूले पनि आचार संहिता पूर्ण रूपमा पालना गरिदिनुपर्छ भन्ने तरिकाले अनुरोध गऱ्यौँ र उहाँहरू पनि त्यो विषयमा एकदमै सचेत हुनुहुन्छ र हामी पनि प्रतिबद्धता जाहेर गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। र त्यो हुँदाहुँदै पनि अब प्रतिबद्धता जाहेर एकजनाले गर्ने, बाँकी उनै पार्टीका अन्य कार्यकर्ताहरूले नै आचार संहिता उल्लङ्घन गर्न सक्ने सम्भावनालाई पनि नकार्न नसकिने भएको हुँदाहुँदै पनि उहाँहरूले त्यो आचार संहिता उल्लङ्घन गरिदिनुहुन्छ र काम गरिदिनुहुन्न, राम्रोसँग काम चुनाव प्रचार प्रसारमा सहभागी हुनुहुन्न भन्ने कुरोमा विश्वासै मान्न सकिँदैन। उहाँहरूले राम्रोसँग गर्नुहुन्छ। तथापि अब अहिले मैले अब निर्वाचनको माहौल राम्रोसँग होस्, निर्वाचनमा जनताको मताधिकार सुनिश्चित गर्नको लागि सबै राजनीतिक दलहरू सचेत रहनुहोस् र निर्वाचन आयोगबाट जारी भएको आचार संहिताको विपरीत नहुने गरेर निर्वाचनहरू सञ्चालन गर्ने, अर्काको मताधिकारलाई हनन गर्न नगर्ने, उसको मानवाधिकारका कुराहरू हुन्छन्, उसले भोट हाल्न पाउने अधिकारका कुराहरू हुन्छन् र उम्मेदवारहरूले आफ्नो पक्षमा मत माग्न पाउने अधिकार पनि रहन्छ। तर अर्कालाई हनन नहुने गरेर, अर्काको इज्जतमा खेलवाड नगरेर, अर्काकोलाई असजिलो हुने गरेर, आचार संहिताको विपरीत हुने गरेर निर्वाचन प्रचार प्रसार आदि इत्यादि नगरिदिनको लागि र निर्वाचन आयोगबाट जारी भएको आचार संहितालाई मुख्य रूपमा पालना गरिदिनको लागि म अनुरोध गर्छु भने जनताहरूलाई पनि अहिलेको अवस्थामा अब एउटा मात्रै वडामा चुनाव छ, शान्ति सुरक्षा पुग्दैन कि भनेर भन्नुपर्ने अवस्था पनि छैन। कोहलपुर नगरपालिकाभित्र नै एउटा इलाका प्रहरी कार्यालय छँदैछ, त्यहाँ पनि त्यो वडा नम्बर 6 बाट मुस्किलले 1 किलोमिटर 1.5 किलोमिटर होला इलाका प्रहरी कार्यालय, त्यहाँबाट शान्ति सुरक्षामा असजिलो होला, शान्ति सुरक्षा दिन नसक्ने वातावरण छ भनेर भन्ने अवस्था नै छैन, प्रशस्त शान्ति सुरक्षाको अवस्था छ। त्यो हुँदाखेरि आफ्नो मताधिकार निडर निर्भीक भएर आफ्नो रोजेको उम्मेदवारहरूलाई मताधिकार प्रदान गर्नको लागि म अनुरोध गर्छु।
जस्तो तपाईँको हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँहरूको यो मतदाता शिक्षा जुन छ त, यो मतदाता शिक्षाको कारणले एकदम मलाई लाग्छ कि अब जनतालाई भनेको कुरा हो कि समयमा आउँदैनन्, अब जानकारी हुँदैनन् होइन, अनि मतदाताहरूले सामान्य मतदाताहरूले कसरी छाप लगाउने, कसरी गर्ने, कसरी पट्याउने, त्यस्ता कुराहरूमा तपाईँहरूको अलिक पहिला हुनुपर्ने जस्तो देखिन्छ।
हजुर,
त तपाईँहरू एकदम लास्ट लास्टतिर आएर त्यो मतदाता शिक्षा लागू गर्नुहुन्छ, त्यो नामको मात्रै शिक्षा हो कि कि त्यो एउटा प्रक्रिया पुर्याउनलाई मात्र हो कि?
कुरो यस्तो छ।
किनभने त्यति विगतको चुनावहरूमा पनि त्यस्तै निर्वाचनमा देखिएको छ कि मतदाता शिक्षाको नतिजा के हो भने बदर बढी हुनुमा मतदाता शिक्षाको कमजोरी चाहिँ कतै न कतै प्रभावकारी भएन भन्ने चाहिँ देखिन्छ विगत दिनहरूमा है।
अनि यसमा अर्को कुरो छ,
अब अहिले त अब त्यो एउटा वार्डहरूको चुनाव छ, एउटा उपचुनाव छ, उपचुनावमा त्यस्तो नहोला, तर त्यस्तो पनि भन्न सकिन्न। त्यो त आउने मतदानबाट थाहा हुन्छ कि मतदाता शिक्षा कतिको प्रभावकारी काम भएको छ र मतदाता शिक्षामा बाँकीमा
होइन, यस्तो छ, हामीले आयोगले सबै हिसाबले मतदाता शिक्षा स्वयंसेवक, मतदाता शिक्षा कार्यकर्ता, अब पुरानो निर्वाचनको क्रममा मतदाता शिक्षा निर्वाचन शिक्षा कार्यकर्ता के के भनेर पनि भन्दै थियो। अब दुई तिन थरीको थियो होइन। अब जसरी परिचालन गरेकोमा उनीहरूले गाउँमा जाँदाखेरि कहीँ कहीँ समस्या पनि भयो र अब कसैले सानोतिनो गतिविधि गरेर उनीहरूलाई त्यहाँ प्रभावित पार्न सक्ने त्यस्ता खालका गतिविधिहरू पनि भए र उनीहरूले त्यहाँ गाउँमा गएर काम गरे नगरेको मोनिटरिङ गर्नको लागि पनि निर्वाचन आयोगले स्थानीय स्तरमा वडा सचिवलाई जिम्मा लगाएर काम गरेको थियो। अब अहिलेको अवस्थामा त्यो पहिलाको जस्तो अनुगमनको प्रावधान नभए तापनि अब उनीहरूले काम गरे नगरेको विषयमा अनुगमन गरेर कार्यालयलाई जानकारी दिन जसले पनि सक्छ र उनीहरूले त्यस्तो गलत काम गरेको अब निर्वाचन शिक्षाकै क्रममा
मतदाता शिक्षा त्यति प्रभावकारी छैन जस्तो पहिलाको विगतले देखाएको कुरामा।
होइन।
अहिलेको के हो, अब के छ
कुरो यस्तो हो, अब अशिक्षा नेपालको अवस्था नै हो, धेरै ठाउँमा अशिक्षित हुने छैन होइन, तर समय सीमा
त्यसको अलिक टाइम समय सीमा अलिक बढी हुनुपर्छ जस्तो लाग्छ। अनि तपाईँहरूको सूचना सम्प्रेषणहरू पनि एकदम लङ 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 लङतिर हुन्छ,
होइन होइन अहिले
सूचनाहरू प्रवाह चाहिँ जनतामा एकैचोटि।
यो पटक मात्रै हामीले अब यो सानो चुनाव र अब सीमित स्रोतलाई मध्यनजर गरेर खालि एक हप्ताको लागि मात्रै राखेको, भन्दा अगाडि एक महिनादेखि नै मतदाता शिक्षा सञ्चालन हुन्थ्यो। गाउँ गाउँमा नपुगेको होइन, अब केही समस्या त होलान्, अब कसैको हात काँपेर गलत ठाउँमा चिन्ह लाग्न पुगेर पनि मतपत्र बदर हुने अवस्था रहन्छ। अब यस्ता कुराहरू किनभने योभन्दा अगाडि भएका प्रदेश सभा मार्फत राष्ट्रिय सभाका लागि उम्मेदवारी के अरे मतदान गर्दाखेरि समेत एक दुईवटा भोटहरू बदर भएको देखिएको थियो। भनेपछि शिक्षित मान्छेहरूबाट पनि त्यस्तो मिस्टेक हुनुको अर्थ हात काँप्ने अनि सानातिना अरू कुनै समस्याले अथवा हतारले हडबडिएर भएको हुनसक्छ। खालि यो निर्वाचन मतदाता शिक्षा नै कमजोर भएको हो भनेर त मलाई त विश्वास लाग्दैन, किनभने गाउँ गाउँमा प्रत्येक निर्वाचन क्षेत्रमा के अरे मतदान केन्द्रलाई लक्षित गरेर एक एकजना मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन भएका थिए पहिलाका दिनमा पनि र अहिले पनि त्यही हिसाबले सञ्चालन हुँदैछ।
अनि कार्यक्रमको अब हामी अन्तिममा छौँ। मतदाताहरूलाई र मतदाता यो शिक्षा मतदान मतदाता शिक्षा निर्वाचनको बारेमा, मतदानको बारेमा, प्रक्रियाको बारेमा के कस्तो काम कारवाही भइरहेछ त्यो जानकारी पाऊँ।
यो विषयमा म छोटोमा एउटा सानो कुरो राख्न चाहन्छु। अब मतपत्र पहिला स्थानीय तहको चुनावमा भन्दा अहिले चाहिँ अलिकति सजिलो मतपत्र छ, किनभने त्यो बेला 6वटा मतपत्रहरू एकै ठाउँमा जोडेर एउटै मतपत्र गराइएको थियो। अब अहिले एउटा मात्रै पदको लागि चुनाव हुने भएको हुनाले एउटा मात्रै मतपत्र हुन्छ। त्यो हिसाबले मैले जानकारी गराउन चाहेँ। भने अर्को कुरो अब मतपत्र बदर हुने अवस्थाको कुराहरू, अब मतपत्रमा जहाँ तोकिएको स्थान घेराभित्र मात्र स्वस्तिक छापले छाप लगाउनु पर्ने हुन्छ। त्यो स्वस्तिक छापभन्दा अन्य कुनै चिन्हले सङ्केत गर्यो भने त्यो मतपत्र बदर हुन्छ र दुईवटा चिन्हको बिचमा रहेको रेखामा पर्ने गरेर कुन चिन्हमा मत सङ्केत गरिएको भन्ने यकिन नहुने गरी मतपत्र मा स्वस्ति छाप लगाइएको अवस्थामा पनि बदर हुन्छ भने मतदान अधिकृतले, म यहाँनिर अलिकति जोडिहालेँ, मतदान अधिकृतले हस्ताक्षर नगरिकन मतपत्र दिए नदिएको यकिन गरेर मात्रै मतपत्र लिनुहोला। यदि हस्ताक्षर नभएको मतपत्र छ भने तत्कालै उहाँलाई फिर्ता गरेर हस्ताक्षर भएको मतपत्र लिएर मात्रै मतदान गर्नुहोला। अब त्यस्तो हस्ताक्षर नभएको मतपत्र पनि बदर हुन्छ र तोकिएको घेराभन्दा बाहिरै गएर चिन्ह लगाएको छ, स्वस्ति छाप लगाएको छ, त्यस्तो अवस्था पनि बदर हुन्छ भने अब एउटा चिन्हलाई मात्रै मतदान गर्नुपर्ने अथवा एउटा चिन्हमा मात्रै छाप लगाउनु पर्नेमा दुईटा तिनवटा चिन्हमा छाप लगायो भने त्यो अवस्था पनि बदर हुन्छ। विशेष गरेर मतपत्र बदर हुने अवस्था भने यिनै हुन्।
हस्, धन्यवाद। तपाईँले आफ्नो अमूल्य समय दिएर तपाईँले बाँकेमा उपनिर्वाचनको बारेमा थोरै समयमा धेरै जानकारी दिनुभएकोमा र हाम्रो स्टुडियोमा आएर दर्शकलाई बताइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद यो अवसर प्रदान गरिदिनु भएकोमा। अब आगामी उपनिर्वाचनका विषयमा धेरै कुराहरू त मैले समेट्न नसकेको पनि हुनसक्छ र केही कुराहरू यो सीमित समयमा जे कुराहरू मैले समेटेँ त्यसैलाई मनन गरिदिएर आफ्नो अमूल्य मत सदुपयोग गर्नुहोला र आफ्नो अमूल्य मतदान गर्नुहोला भनेर म जनताहरूलाई पनि आह्वान गर्छु र विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो उहाँ जिल्ला निर्वाचन कार्यालयका प्रमुख खुम प्रसाद सुवेदीजी। उहाँले बाँकेमा उपनिर्वाचनको अवस्था के छ र आचार संहिता कतिको पालना भएको छ भन्ने बारेमा उहाँसँग हामी कुराकानी गरेका छौँ। त्यो कुराकानीको क्रममा उहाँले बाँकेको उपनिर्वाचनको अवस्था के छ र बाँकेको उपनिर्वाचन हुने स्थानको सुरक्षा र समग्र आचार संहिताको बारेमा समेत उहाँले कुराकानीमा राख्नु भएको छ। त्यसै क्रममा अब हामी फेरि तपाईँहरूको माझमा अर्को दिन राति 9 बजे भेट्नेछौँ। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।